काठमाडौँकै जनताले जिताएको अर्की एउटी छिन्नीको हो। छिन तिनले पनि होइन यसैलाई राख्नुपर्छ भनिन् रे। अब दुइटै काठमाडौँको जनताले जिताए, यस्तो झगडा भयो। यसमा त्यो मान्छे बाहेक अर्को मान्छे हुन सक्थ्यो नि, तिनको जागिर खोज्न नि हुँदैन, तिनलाई दोषी भन्न नि मिल्दैन। अहिले त्यो थपलिया कि के होइन, के अरे गुरागाई, तिनलाई दोषी हुन् भन्न नि अहिले मिल्दैन, तिनको जागिर खोज्न पनि मिल्दैन। तर तिनलाई निश्चित ठाउँमा राखेर त्यहाँ अर्कै मान्छे पठाइदिया भए दुइटैको कुरा राम्रो हुन्थ्यो नि, होइन? त्यस कारणले अब निर्वाचितको कुरा गर्दा प्रमुख र उपप्रमुखको कुरा पऱ्यो, वडा अध्यक्ष नि मिसिया छन् अरे। अब हामीले राजनीतिक विरोध गर्ने भए यसो भन्ने हुन्छ, राजनीतिक विरोध, यो मैले त सिद्धान्तको कुरा गरेँ। त्यो त बालेनले भने क्यारे, यो बहुमतको दम्भ, दुई तिहाईको दम्भ, भ्रष्टाचारीलाई खम्बा बनाएर पठायो, त्यो उहाँले भनिसक्नुभयो क्यारे, होइन? त्यस कारणले मैले यसमा योभन्दा बढ्ता बोल्नु परेन होला। एउटा नेतालाई तपाईँ पत्रकार ढुक्क भएर प्रश्न सोध्नुहोस्, चाहे प्रचण्डलाई सोध्नुहोस्, चाहे ओलीजीलाई सोध्नुहोस्, चाहे जोसुकैलाई सोध्नुहोस्, नेताहरूलाई सोध्नुहोस्, देउबालाई सोध्नुहोस्, के भनेर सोध्नुहोस् भने के भएछ?
कुलमान घिसिङ बल्ल आउनुभयो,
कुलमान सिसिङ गइसक्नु हिजोबाट।
जानुभयो, जितेन्द्र देव आउनुभयो।
एउटा प्रश्न सोध्नुहोस् नेताहरूलाई, हरेक नेतालाई, तपाईँको योग्यता कति छ भने मैले खास धेरै पढाएको छैन, अनि तपाईँको पैतृक सम्पत्ति कति छ? मैले पहिले पार्टीलाई चन्दा दिइसकेँ, मेरो पैतृक सम्पत्ति छैन। तपाईँको दक्षता र योग्यता कति छ? खासै त्यस्तो मेरो दक्षता खास केही छैन। तपाईँको क्षमता, तपाईँको चाहिँ नि पैतृक सम्पत्ति के के छ? त्यो खास छैन। अनि तपाईँको उद्योग धन्दा कल कारखाना के के छ? त्यो त के पनि छैन। अनि तपाईँको पेसा के छ नि? के पनि छैन। तपाईँको श्रीमतीको उनी त राजनीति, तपाईँको मेरो चाहिँ केही छैन। तपाईँको पेसै छैन, छैन। के गर्नुहुन्छ? राजनीति। अनि तपाईँसँग त रहन सहन बसो बास उठ बस खान पिन त नेपालको बडो धनी बानी मान्छेको जस्तो छ नि त, रहन सहन शैली इत्यादि। त्यसको जवाफ के दिन्छ? कहाँबाट आयो त्यो पैसा? स्वर्गबाट इन्द्रले पठायो हो? कहाँबाट ल्यायो यो? पढेका छैन, उद्योग छैन, धन्दा छैन, पेसा छैन, व्यापार छैन, योग्यता छैन, क्षमता छैन, काम केही गर्दिनँ, के गर्छु? दिनभरि भाषण गर्छु, दिनभरि राजनीति गर्छु भन्छ। अनि पैसा घर घर आएर करोड करोडका गाडी, अरब अरबका चाहिँ नि सम्पत्ति कहाँबाट प्राप्त हो? एउटा त्यो छ दुर्दशा। अर्को चाहिँ ठ्याक्कै तिम्रो सम्पत्ति कति छ भनेर अहिले सोध्यो भने छैन भन्छ, के पनि छैन, छैन। बिरामी भयो विदेश उपचार गर्न पुग्छ, स्वास्नी छोराछोरी जम्मै चाहिँ नि विदेशमा पढाउँछ, अनि सम्पत्ति चाहिँ गाडी चढ्छ गजबकै, घर गजबकोमा बस्छ। यो घर कसको नि? साथीले बस्न दिए। कस्तो साथी रहेछ त्यसको, यो साथीले बस्न दिए। यो गाडी कहाँ ल्याइदियो भने एउटा दिएको हो भन्छ। हो, भ्रष्टाचार त्यही हो। मान्छे पारदर्शी हुनु पर्यो। पारदर्शी नभएको मान्छे प्रधानमन्त्री बन्न नपाइने। तिम्रो आम्दानीको स्रोत देखाउ कान्छ, त्यो आम्दानीको स्रोत अनुसार तिमी पदमा बस्न पाइने। जत्रो आम्दानी छ त्यत्रो खर्च गर्नु पर्यो नि। आम्दानी छैन, खर्च चाहिँ अरबपतिको जस्तो। यो प्रकारका कुरा आयो। त्यस कारणले सम्पत्ति छानबिन हुँदैन, गर्न सक्नुहुन्न तपाईँले। अब के गर्ने? अब मैले गरेर हुँदैन, बास्तोला कमरेडले गरेर हुँदैन, कसले गर्ने? त्यसो भएको होला। अब आयो तपाईँको अर्को, उहाँले भन्नुभएको छ, एउटा मैले बुझ्दै नबुझेको कुरा पनि छ यहाँ, नागरिकको सम्पत्तिको पुनर्वर्गीकरण गर्ने भने त्यो के भने हो, त्यो उहाँले व्याख्या गर्नु होला, मैले बुझेन त्यो। नागरिकको सम्पत्तिको पुनर्वर्गीकरण गर्ने। अब त्यसो भएको हुनाले मेरो अन्तिममा एकमात्र उपाय हो, चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो सिद्धान्त अवलम्बन गर्न सकिन्छ कि सकिँदैन? नम्बर 1, बडो गाह्रो छ त्यो। दोस्रो, दल छाडेर पद, पद छाडेर दल, दल र पदमध्ये एक छाड्नु पर्ने। नेपालको प्रधानमन्त्री भन्छ हेलिकप्टर नेपालको पैसाले चढ्छ, दौरा सुरुवाल नेपालको पैसाले लाउँछ, जनताले को काम चाहिँ गर्न उसको राजनीतिक दलमा जान्छ, दिनभरि दलको काम गरेर आउँछ। त्यस्तो मुलुक कसरी विकास हुन्छ? त्यो त नेपालको प्रधानमन्त्री, त्यो त नेपालीको प्रधानमन्त्री, त्यो कुनै दलको प्रधानमन्त्री होइन। यस्तो व्यवस्था, दल छाडी पद, पद छाडी दल, दल वा पदमध्ये एक छाड्नुपर्ने, यो सिद्धान्त अवलम्बन गर्न सक्छ कि सक्दैन? गर्छु भने पदले त सकेको छैन राष्ट्रपतिले, गर्छु भने त गर्न सकेका छैन उसले, सभामुखले, नेपालका सभामुखहरू, नेपालका राष्ट्रपति उपराष्ट्रपतिले त सकेनन्। अब गर्छु सोझै व्यवस्थै चाहिँ नि त्यसरी ल्याउनु, यो सबै आमूल परिवर्तन, ड्रास्टिक चेन्ज नहुन्जेलसम्म भ्रष्टाचार निर्मूल हुँदैन, नियन्त्रण हुँदैन। त्यस कारणले यो कार्यक्रम राम्रोसँग नेकपा बहुमत पार्टीले गर्नुभएछ, यो विषय छान्न पनि सक्नुभएछ। यतिसम्म कुरा जनता त पुग्ने भयो नि, एकचोटि फर्र पुर्याएछ। यतिसम्म कुरा भन्न पाउने, सुन्न पाउने सम्म पाइयो। निरङ्कुश राजतन्त्र ज्ञानेन्द्रको शासन भए यति बोलेपछि ज्यान गयो, मेरो ज्यानै बेपत्ता हुन्थ्यो। त्यतिसम्म नहुने व्यवस्थासम्म ल्याइयो। अब भ्रष्टाचार मुक्त व्यवस्था ल्याउनको निम्ति अगाडि बढौँ, यही मेरो कामना छ। धन्यवाद।
एउटा प्रश्न राखौँ हजुरलाई, भ्रष्टाचारसँग जोडिएको विषय भएकाले भ्रष्टाचारको मुद्दा चलिरहेका व्यक्तिलाई जबरजस्ती महानगरको चाहिँ कार्यकारी उसमा लगियो होइन, प्रशासकीय अधिकृतमा हिजो बलजफ्ती गरेरै कर्मचारीहरूले भित्र लगे, यो विषयमा तपाईँको दृष्टिकोण के छ?
हजुर हजुर। हो, यसमा दुईवटा तिनवटा कुरा छ हेर्नुहोस्, जे बोले पनि मान्छेले गाली गर्छ हेर्नुहोस् आजकल है। एक थरीले मलाई गाली गर्दा के भन्छ भने 17,000 भन्छ, अब होइन, एक थरीले फलाना झोलले भन्छ। जे जे भने पनि यसमा दुईवटा कुराको सिद्धान्त छ। नम्बर 1, कुनै पनि व्यक्तिलाई कुनै पनि मुद्दा चल्दैमा त्यो व्यक्ति अपराधी हुँदैन, त्यो सिद्धान्त हो। कहिले अपराधी हुन्छ? अदालत वा सक्षम अदालतबाट अन्तिम फैसला भएपछि त्यो अपराधी हुन्छ। त्यसकारण मुद्दा चल्दैमा चुनाव लड्न पाइँदैन, मुद्दा लड्दैमा जागिर खान पाइँदैन, मुद्दा पर्दैमा केही काम गर्न पाइँदैन भने चाहिँ अलि मिल्दैन। अब यसो भन्दा चाहिँ ल्या त्यहाँ बालेनको सपोर्ट गर्यो भन्ने हो, मैले बालेनको सपोर्ट गरे होइन, सिद्धान्तको कुरो गरे। अब दोस्रो, त्यसलाई के के मुद्दा लागेको छ मलाई थाहा छैन, मलाई राम्रो थाहा छैन होइन। तर मुद्दा लागेपछि उनी आफैले म त्यो पदमा बस्दिनँ, म त्यहाँ जान्न, मलाई एउटा निश्चित ठाउँमा जहाँ मैले बजेट धेरै खर्च गर्नु पर्दैन त्यस्तो ठाउँमा राखिदिनुहोस् न प्रभु भनेर ओलीज्यूको सरकारलाई भने भए हुन्थ्यो र त्यहीँ बस्या भए हुन्थ्यो। यो त गर्नु भएन। त्यस कारणले यहाँ गलत कुरा त्यो कारणले भयो, जानै नमिल्ने भन्ने भएन।
तर प्रश्न चाहिँ जनप्रतिनिधि बालेन शाह जनप्रतिनिधि हुन्, काठमाडौँका सम्पूर्ण जनताले जिताएर पठाएको प्रतिनिधिले चाहिँ इन्कार गरेको कुरा कर्मचारीले जबरजस्ती भित्र राखे, त्यो विषयलाई तपाईँले कुन रूपमा?
हो, यसमा दुईवटा कुरा छ। कर्मचारीले जबरजस्ती मात्रै राखे भए अलिकति फेरि एउटा कुरा हुन्थ्यो। यहाँ मैले सुने अनुसार है, मलाई नि यसमा धेरै चासो भए विषय छैन, थाहा भए विषय, सुने अनुसार काठमाडौँकै जनताले जिताएको अर्की एउटी छिन्नीको हो, छिनचिनले पनि होइन यसैलाई राख्नुपर्छ भनिन् रे। अब दुइटै काठमाडौँको जनताले जिताए, यस्तो झगडा भयो। यसमा त्यो मान्छे बाहेक अर्को मान्छे हुन सक्थ्यो नि, तिनको जागिर खोज्न नि हुँदैन, तिनलाई दोषी भन्न नि मिल्दैन। अहिले त्यो थपलिया कि के होइन, के अरे गुरागाई, तिनलाई दोषी हुन् भन्न नि अहिले मिल्दैन, तिनको जागिर खोज्न पनि मिल्दैन। तर तिनलाई निश्चित ठाउँमा राखेर त्यहाँ अर्कै मान्छे पठाइदिया भए दुइटैको कुरा राम्रो हुन्थ्यो नि।
होइन? त्यस कारणले अब निर्वाचितको कुरा गर्दा प्रमुख र उपप्रमुखको कुरा पऱ्यो, वडा अध्यक्ष नि मिसिया छन्। अरे अब हामीले राजनीतिक विरोध गर्ने भए यसो भन्ने हुन्छ, राजनीतिक विरोध, यो मैले त सिद्धान्तको कुरा गरेँ। त्यो त बालेनले भने क्यारे, यो बहुमतको दम्भ, 2/3 दम्भ, भ्रष्टाचारीलाई खम्बा बनाएर पठायो, त्यो उहाँले भनिसक्नुभयो क्यारे, होइन? त्यस कारणले मैले यसमा योभन्दा बढ्ता बोल्नु परेन होला। उसको सरकार खुसिन्छ कहिले? 5 वर्षपछि। हदम्याद राखेको छ 5 वर्ष, 5 वर्षभित्र मुद्दा नहाले लाग्दैन। यस्तो प्रकारको परिस्थिति छ, त्यसको यो पनि लागू हुने भएन। अब अर्को बनाउनु भएको छ विदेशी ऋण र अनुदानमा उत्पादनमुखी कार्यमा लाउने। नेपालमा मैले पटक पटक भन्ने गरेको छ, यो एनजिओ र आइएनजिओ नाम गरेका संस्था जति छन् नि, तिनीहरूले ल्याएको सम्पत्ति कति छ, पैसा कति छ, बजेट, त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ नि उच्च स्तरीय न्यायिक आयोग बनाएर अनुसन्धान गरेर त्यो पैसाको खोजी गर्ने हो भने एमाले पार्टी कोल्याप्स हुन्छ। के गर्नुहुन्छ? पार्टीले कोल्याप्स, अरू केही गर्नै पर्दैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाबाट त्यसलाई एनजिओ आइएनजिओ भन्छन् नि, त्यसको पैसा कति आयो, कहाँ कहाँ खर्च भयो, कुन कुन बहादुरले ल्यायो, त्यसमा अझ यो सहकारी मिसाइदियो भने त सदाको लागि मेरो कार्यकाल, तपाईँहरू अहिले युवाहरूको कार्यकालभरि एमाले भन्ने पार्टी नेपालबाट क्विट, त्यति एउटा गर्यो भने। अब काङ्ग्रेस भन्ने के हुन्छ नि, बडेमा रुख बनाएर देखाउँछ नि काङ्ग्रेसले झ्याम्मा, त्यो चाहिँ झिग्रो जस्तो हुन्छ, झिग्रो। माओवादी पनि दुब्ला र हरिटाट बन्छ, तर नामेट चाहिँ हुँदैन। त्यसमा त्यति भ्याइसकेका छैन, वो पुरानो परेन नि, यो नयाँ पर्यो, पार्टी धेरै पुरानो परेन। त्यस कारणले मैले किन यो एनजिओ आइएनजिओ चलाउने भने उहिलेदेखिका थिएँ। अब त्यसपछि अर्को लेख्नु भएको छ के त भन्दाखेरि चाहिँ नि सम्पत्ति छानबिन, राज्यको उच्च ओहदामा बसेको मान्छेको सम्पत्ति छानबिन, अब यो कसले गर्ने नार? ल एउटै कुरा तपाईँहरूले सुन्नुहोस् त, हल्ला नगरी सुन्नु न है। ओके हो र,
पल्लो घरमा फोहोर बालेछ।
ए ल कुरा सत्य आयो, ल यतै सुन्नुहोस् है त। अब के भएछ भने यहाँ उहाँले लेख्नु भएको, मैले उहाँकै कार्यपत्रलाई नै टिप्पणी गरिरहेको छु। उहाँले लेख्नु भएको सम्पत्ति छानबिन गर्ने,